तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाल पट टिभी। 24 घण्टा ताजा समाचारको लागि हामीलाई सब्स्क्राइब गर्नुहोस्। साथै सब्स्क्राइब गर्नको लागि नजिकै रहेको रातो बटनलाई थिची बेल आइकन दबाउन भने नभुल्नुहोस्। सुर्खेतको वीरेन्द्रनगरमा पनि सलह देखिएको छ। ठूलो संख्यामा आएको सलह देखिएपछि खेतका कृषक चिन्तन बनेका छन्। सुर्खेतका कृषक लगायतको कर्णाली प्रदेशमा पनि सलहको जोखिम बढेको देख्न सकिन्छ। सलहको झुन्ड करिब 2 घण्टासम्म वीरेन्द्रनगरको भ्यालीको आकाशमा घुमेको थियो। सलहको प्रवेश भएपछि आफूहरूको बाली नाली नष्ट हुने कृषकहरूले चिन्तन व्यक्त गरेका छन्। कर्णाली प्रदेशमा देखिएको सलह मध्ये अहिलेसम्मको ठूलो झुन्ड वीरेन्द्रनगरमा देखिएको प्रदेशको कृषि मन्त्रालयले जनाएको छ। सलह आएपछि स्थानीयले सलह भगाउन थाल, सिटी र टिन बजाएका थिए। वीरेन्द्रनगरमा देखिएको सलहको झुन्ड दक्षिणतर्फ गएको छ। सलह दक्षिणतर्फ गए सँगसँगै कर्णालीका पहाडी इलाकामा सलहको जोखिम झन बढेको भूमिवास्तु तथा कृषि मन्त्रालय।
जहाँसम्म जुम गयो त्यहीसम्म देखिन्छ 10x भयो नि। आम्मामा। ओ रे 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 रे, ए टाउकेमा बस्यो बस्यो बस्यो। ओ बाफ्रे, क्या बसिरह, सब बसिगए, सब बसिहाल्यो। ए त्यो कोइलालको रुख हल्लाउ कहिले, यहाँ पनि बस्यो। कति माथिसम्म के नै के ठुलो हेर त। ओ सही हो सही हो, हल्लाउनु हल्लाउनु, धेरै जुम भयो। त्यो कौवा त चुल्ला मल्ल पर्यो। अरे रुखमा, अरे रुखैभरि छन् क्या यो, रुखैभरि छन्। अँ छन्, लिचीमा छैनन्, लिचीमा दुई तिनवटा छन्, हल्लाउनु। आमामा ए त्यहाँ पर हो के अरे आमा, कति धेरै। ओए ओ बचाम बचाम।
बढी जुम भएछ। कहाँ सकिने यार, कति धेरै छ यार।
आदरणीय दर्शकबिनहरू नमस्कार। 24 घण्टा ताजा समाचारहरू लिएर तपाईहरुको माझमा उपस्थित हुने गर्दछौँ। 24 घण्टा ताजा समाचारका लागि यदि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला।